राष्ट्रिय नेता त बालेन जस्तो लाग्यो मलाई ओली भन्दा त बढी। एक नम्बरको फोटा थाहा नै नपाएको मान्छे गिरिबन्धु ओली, दुई नम्बर टिके महत। दमक नगएको भए, समानुपातिकमा बसेको भए अनि ओलीलाई हराउनलाई बालेन जान्थ्यो, ओली हराउन बालेन जान्थ्यो। बालेन नगएको भएदेखि हल्ला हुन्थ्यो, यो हल्ला नभएको भए सामाजिक सञ्जाल बिग्रिन्थ्यो। त्यसकारण अहिलेको सामाजिक सञ्जाललाई धमिलो बनाउने पनि गिरिबन्धु ओली। नेकपा एमाले कतिसम्म गलेछ यसैबाट थाहा हुन्छ। प्रचार प्रसारमा कोही हिँडेका छन् ओलीलाई भोट माग्न? जथाभावी बोल्ने, हिजो ओलीलाई नै सराप्ने रामकुमारी झाँक्री भोट माग्न गएको छ। ओलीको दिमाग र त्यो जनताको दिमाग जेनेरेसन ग्याप भनेको तपाईँले उठाएको कुरो यो हो। पूर्जा दिन्छु भनेर पटक पटक भोट मागे, कहिले लिएर आउनुहुन्छ त? कुन पदमा उठ्या हो, त्यो पदको काम के हो भन्ने कुरो पनि थाहा छैन 3400 जनालाई। विधायकबाट कार्यकारी लिएर आए पछाडि त कार्यकारी विधायकसँग विधायक कार्यकारीसँग मिल्ने भए, यी दुईटा मिले पछाडि त सिन्डिकेट सुरु भयो। सिन्डिकेट सुरु भए पछाडि पब्लिकले दुःख पाउँछ। यो भन्नु पर्यो क्या सभासदले। हामी निर्वाचित भएर गए पछाडि यो राजस्व चुहावट व्यापक छ, त्यो चुहावट नियन्त्रण गर्छौँ। पैसाले म तपाईँहरूका सडकमा भएका सबै खाल्ला 3-3 महिनामा पुर्छु।
अहिले त एक भएर गएका छैनन् नि त, सिङ्गल सिङ्गल गएका छन् नि चुनावमा।
तपाईँ अब कस्तो पत्रकार हुनुहुन्छ? पार्टीको एकको कुरो गरे हो, विधायक र कार्यकारिणी कहाँनिर फुटो तपाईँले कहाँ देख्नुभयो?
हजुर, त्यो त चुनाव जितेपछिको जुन टिम बनाउँदाखेरिको, अहिले चुनावमा जाने कुरा भने।
त्यो जितेर कस्तो जिते पछाडि फुटो त यो पर्दैन। त्यो चुनावमा जाने कुरालाई नराख्नुहोस् न। म कहाँको कुरो गरिरहेको छु होइन, आग्रा कुरो गर्दा होइन, गाग्रा कुरो नगरौँ क्या।
हजुर हजुर। यति बेला चुनावी माहौल छ, घर घरमा उम्मेदवारहरू भोट माग्न गएका छन्, मतदाताहरूले उम्मेदवारलाई कडा कडा प्रश्न गरेका छन् होइन। जस्तो हामीले झापा 5मा केपी शर्मा ओलीज्यू जुन भोट माग्न जानुभयो, एक साता लामो बसाइसकेर आज फर्किनु भयो, त्यहाँको जनताले जुन खालको प्रश्न तेर्स्यायो नि, कस्तो लाग्यो यस्तो हेर्दाखेरि? जनताहरू साँच्चीकै जुझारु भएको हो, प्रश्न गर्न सक्ने क्षमता बनाएछन् नि होइन
लाज लाग्यो के हेर्नु त्यो त्यस्तो त्यो यही व्यक्तिको नाममा कतिले प्रश्न सोध्छन्, यसकै बारेमा कुरा कति काट्नु, गाँड गलिसकेका मान्छे हो। बालेन शाह भनेको नयाँ प्रधानमन्त्रीको र नयाँ पार्टीमा अर्को पार्टीमा आश्रित भएर गएको मान्छेले सो पार्टीको घोषणाको लागि हातै मात्र हल्लाउन भने पनि देश विदेश के देशका ठाउँ होइन, ठाउँ ठाउँ विभिन्न सभा जिल्ला जिल्ला यस्ता यस्ता भ्याइसकेका छ। जबकि निर्वाचनमा अधिकृत वारिसनामाबाट निर्वाचनमा के उम्मेदवार खडा गरिदिएर पुरै देशव्यापी रूपमा हिँडे पछाडि बेलुका टेलिभिजनमा हेरे पछाडि भोट आउने केपी ओली अहिले दुई पटक गरेर 16 दिन झापामा गोठालो बस्नु परेको छ भोटको लागि।
भोट माग्नलाई।
अझै अब अझ कतिपटक जान पर्ने हो, अर्को अझै बाँकी छन् 20 दिन, 20 दिनमा 2 दिन बन्द हो, 18 दिन, 18 दिनमा कति दिन त्यहाँ खट्न पर्ने हो हेर्नुहोस् है। भनेदेखि अब राष्ट्रिय स्तरमा हिँड्नु परेको छैन। नेकपा एमालेको योभन्दा ठुलो बेइज्जत के होला? जबकि झापाबाट चुनाव जित्दै गर्दाखेरि 70 साल पछाडिका निर्वाचनमा पछि यस्तो 16 दिन यति लामो लङ टर्म झापा बसाइ त लाइफमा यो दर्जनौँ वर्षमा पनि भएको थिएन।
नेताहरूलाई ढुक्क थियो पहिला, अहिले चाहिँ एकदमै धेरै डर बढेछ।
त्यस्तो थियो भन्ने पछाडि कतिसम्म चाहिँ खत्तम भएछ। जबकि त्यहाँको निकट एकदम चुनाव हराउँछु नि भनेर होइन, चुनाव कसको हो भन्दाखेरि बालेन र ओलीको हो भनेर भन्ने गरेको छ। उसको निकटतम प्रतिस्पर्धी होइन, निकटतम प्रतिस्पर्धी नोमिनेसन गरिदिएर यसो भेट्दिएर अस्ति एकचोटि सरक्क पुगेर के कसो छ, प्रोग्रेस छ केटा हो भनिदिएर देशव्यापी घुम्न हिँडेको छ। अहिले त वास्तविक प्रधानमन्त्री अथवा राष्ट्रिय नेता त बालेन जस्तो लाग्यो मलाई ओली भन्दा त बढी। किनभने पहिला ओली हिँडे गरेर त बालेन हिँड्या देखिन्छ भने पछाडि नेकपा एमाले कतिसम्म गलेछ यसैबाट थाहा हुन्छ।
जस्तो एमाले मात्रै हो र क्वेसन।
हेर्नुहोस् है। अनि अर्को कुरो सुन्नुहोस्, अर्को कुरो तपाईँको क्वेसनमै जान्छु।
हजुर,
अर्को कुरो, जबकि त्यहाँको क्षेत्रीय सभापतिसँग पनि बस्ने फुर्सद हुँदैन, अध्यक्षसँग पनि बस्ने फुर्सद हुँदैन थियो। क्षेत्रीय अध्यक्ष क्षेत्र नम्बर 5 को जिल्ला अध्यक्षसँगै भेट्ने फुर्सद थिएन ओलीलाई होइन। के छ त्यहाँ भनेर टेलिफोन गरे पछाडि पुग्थ्यो, कार्यकर्ता आफै खट्थे त्यहाँ भने अहिले कार्यकर्ताले पुगेन जनताको घर घरमा घरमा बसेर कसलाई साथीभाइका छोराछोरीहरूलाई टेलिफोन नम्बर मागेर त्यो छोरोसँग भोट माग्नु पर्यो भनेर ओलीले बेडबाट भोट माग्नु थालेको छ। अनि प्रचार प्रसारमा कोही हिँडेका छन् ओलीलाई भोट माग्न होइन। अब जथाभावी बोल्ने, हिजो ओलीलाई नै सराप्ने रामकुमारी झाँक्री भोट माग्न गएको छ। अर्को गाण्डीव कार्यकर्ता को छ? गाण्डीव कार्यकर्ता छ त्यो दुर्गा प्रसाईलाई मामा भन्ने।
भोटमा ओलीलाई भोट माग्ने सूर्यमा। हेर्नुहोस् है हालत हेर्नुहोस् न। अनि यहाँबाट सहरबाट ब्याक सपोर्ट कसको छ भने त्यो ठोक्ने बस्नेतको, पश्चिमतिरबाट कसैको सपोर्ट छ भने त्यो घाम थापाको। यस्ता यस्ताले ओलीलाई जोगाउनु परेको छ भने पछाडि हालत के भएछ त्यो। दोस्रो, अब तपाईँले भन्नु जनतालाई चेतना बढाउने, जनताले जहिले पनि प्रश्न गर्छ, अहिले मात्र होइन, होइन अहिले प्रत्यक्ष कहिले सोधेको छैन।
यसरी प्रत्यक्ष सोध्न सक्दैन थियो नि हिजोको दिनमा। जस्तो यत्रो प्रधानमन्त्री भएको, पटक पटक प्रधानमन्त्री भएका ठुला नेताहरू है,
त्यहाँ सुन्नुहोस्, 56 सालमा हेर्नुहोस्, 51 सालमा 56 सालमा भोट माग्न हामी गइरहेछौँ सँगै। 56 सालमा तत्कालीन अवस्थामा गिरिजाप्रसादको हाइट कति?
त्यो बेला त गिरिजा प्रसादै हो नि।
गिरिजाप्रसादको हाइट हो। हामी कोशीपारी भोट माग्न गएको जम्मा एक दिन 56 सालमा माओवादीको बिगबिगी थियो, बिगबिगी भोट माग्न जाने हैसियत थिएन। एक दिन गएको कोशीपारी भोट माग्नलाई गिरिजाप्रसाद कोइराला यहाँबाट गए हेलिप्याडमा हो। त्यहाँ गए पछाडि गिरिजाप्रसाद कोइरालाले त्यहाँ गएर भोट माग्दाखेरि के भनेको थियो थाहा छ तपाईँलाई? मलाई तपाईँहरूलाई के चाहिएको छ होइन, खाँचो भएका धेरैवटा कुराहरू खाँचा छन् यहाँ, राज्यसँग स्रोत त्यति धेरै छैन, कुनै एउटा चिज चाहिँ ग्यारेन्टी दिन्छु म, के चाहिन्छ भन्नुहोस्। जनताको माझमा भने हो, बाटो खाँचो छ, सुनकोशी नदीमा पुलको खाँचो छ, गाउँमा विद्युतीकरण हुनु छ, होइन, विद्यालय भवनहरू यही सबै कुराहरू यावत खाँचो छ नि त, सबै छ। ल तपाईँहरूका ती खाँचोहरूमध्ये एउटा सबैभन्दा तपाईँहरूलाई सबैभन्दा बढी सुविधा केले हुन्छ त्यो माग्नुहोस् भनेपछि हामीलाई पुल त्यतिखेर राज्यले बजेट निकालेर अनि अर्थ मन्त्रालयले नै बजेट बाँड्थ्यो। अहिलेको जस्तो जसको बजेट ती भनेर हुँदैन थियो। अहिलेको मान्छेले चाहिँ विकास निर्माणको काम दिन्छु भनौँ भने नेताले गाला फुट्ने गरी दिए हुन्छ, किनभने तपाईँ र हामीलाई के काम गर्ने हो त्यही काम गर्नलाई हामीले त्यही शीर्षकमा त्यही ठाउँको लागि ती पैसा तिरेको छ, बुझ्नुभयो नि। हिजो मालपोत तिर्दाखेरि 56 सालमा त्यो राजस्व खातामा जम्मा हुन्थ्यो, अर्थ मन्त्रालयले विभाजन गर्थ्यो। अहिले तपाईँले जिल्लामा गएर मालपोत तिर्दै गर्दा मालपोतमा जुन ठाउँको जग्गा खरिद बिक्री गर्दा राजस्व तिर्या हो, जुन पालिकाको हो, त्यो पैसा त्यही पालिकामा जान्छ 60%। अटोमेटिकली, कसैले दिनु पर्दैन, हाल्ने बित्तिकै सिधै त्यहाँलाई हो। अहिलेको अवस्थामा उसले दिन्छु भन्नु पर्दैन, आफै तपाईँ हामीले तिर्या कर आफै जाने छ। त्यतिखेर थिएन र जनताले अगाडि राखेर हामीलाई खाँचो छ पुल भने जनताकै माझमा भने हो।
हो,
हो सुन्नुहोस् प्रश्न त्यहाँ जनताले नै भनेको थिए।
त्यो त आवश्यकताको प्रश्न भयो।
अनि उनले के भने सुन्नुहोस्, पाउनुहोस् पाउनु, आवश्यकता जे होस् न, अहिले पनि त आवश्यकताकै कुरा गरे हुन होइन, त्यो तपाईँ नगराउनु, त्यस्तो नगराउनु छ, त्यस्तो नगराउनु, तपाईँ नकराउनुहोस् के त्यो यस्तो, यसलाई अचम्म मान्नुपर्ने कुरो छैन कि तपाईँले अचम्म किन मानेर सोध्नुहुन्छ, यसको लागि नै मैले जवाफ दिनँ, औचित्य मान्दिनँ कि यसको।
अहिले त हेर्नु त्यहाँ पैसा नेताको घरमा किन डढे पैसाका कुरा आए।
यहाँ सुन्नुहोस्, जनताले त भनेर त्यो दिन जनता के थियो, पढे लेखिया थियो, त्यो दिन जनता आफै बोल्ने थियो, त्यो दिन जनताका हारा फेसबुक र युट्युबमा आएर कसरी क्वेसन सोध्ने, के कुरा सोध्ने, हाम्रो अधिकार के हो भन्ने कुरा थाहा थियो। र पनि विकास निर्माण सरकारले दिन्छ भनेर सरकार हामीलाई चाहिन्छ भनेर दिनुपर्छ भनेर। अनि गिरिजाप्रसाद कोइरालाले के भने थाहा छ, सबैले पुल भने, पुल सुनकोशीमा पुल भने हो। त्यो पुल भने पछाडि गिरिजाप्रसाद कोइरालाले ल पाउनुभयो। तपाईँहरूले पुल पाए पछाडि मलाई सिधै किन दिन लाउनुहुन्छ, मलाई नि एउटा चित्त ल्याउनुहोस् न, म पनि थाप्छु हात, तपाईँहरूले मलाई दिनु पर्यो होइन। ओहो माग्नै आयो के के दिनु पर्ला भनेर गोजीबाट झिकेर दिनु पर्दैन मलाई। यो राजेन्द्र खरेल एकजना नेपाली काङ्ग्रेसको रुख चिन्ह बोकेर आएको छ, उसलाई सांसद बनाएर पठाइदिनुहोस्, ऊ आउँछ उसकै हातमा म पुल पठाइदिन्छु। बुझ्नुभयो? प्रश्न जनताले त्यतिखेर नि गर्थे। तर तपाईँले अहिले भने जस्तो अहिले त जम्मै पत्रकार हातमा मोबाइल भएपछि क्वेसन सोध्नु पाइहालिन्छ। तपाईँले देख्नुभएछ नि टिकटकमा पार्टीका विकृतिहरूको बारेमा कसरी गरेका छन्, अर्कालाई गुमराहमा राख्ला। अहिले त तपाईँको एआई जडित वा क्लिप्स काटेर बनाएका भिडियोहरू जसले जनतामा भ्रम छर्न सक्छ, त्यसको लागि आइटीका एक्सपर्ट विद्यार्थीहरूले बनाएका भिडियोहरू त्यो पनि केलाएर जनताले यो कुन पार्टीको कसले सेयर गर्यो, त्यसले सेयर गरे पछाडि यसको मूल भिडियो कुन चाहिँ हो भन्न खोजेको कुरो के रहेछ, त्यो कुन पार्टीको मान्छेले भने हो, त्यो शुद्ध चेक जाँच गर्छ हो जनताले।
चेक जाँच गर्छ। जस्तो अस्ति देउवाको घरमा आगो लाग्दाखेरि पैसा निस्क्यो नि, त्यो पैसा निस्केको कुरा पनि आज प्रश्न गरे क्या जनताले।
हेर्नुहोस् है, हो
केपी ओलीलाई प्रश्न गर्दा केपी ओलीले अझै पनि एआईबाटै बनाएको भन्नुभयो,
जम्मैले जम्मैलाई गरेका छन्। हो, यही हो ओलीको दिमाग र त्यो जनताको दिमाग, जेनेरेसन ग्याप भनेको तपाईँले उठाएको कुरो यो हो। किनभने जनताले त्यो कुरो प्रत्यक्ष देखेर त्योलाई हो नै भन्ने प्रमाणित भएर ढुक्क भएर देउबाको घर नेताका घरमा यत्र यत्र पैसा चल्छन् भनेर प्रश्न उठाए, विकास भएन, नेताले यसरी पैसा कमाए भनेर उनीहरूले प्रश्न उठाए।
विकास किन भएन हाम्रो
तर ओली अहिलेसम्म पनि कुन जमानामा रहेछ? 2042 साल साउन 26 गतेतिर रहेछ। त्यो विदेशतिर बनाएको के रे त्यो एआईले बनाएको भनेर
त्यो देउवाले भने
है, सुन्नु न, एआईले बनाएको, एआईबाट त्यस्ता फोटाहरू बन्छन्, एक दुईवटा यस्तो डढिया नोटहरू राखेर अनि त्यो धेरै बनाएर देखाउन मिल्छ भनिदियो हो, भन्यो हो खड्गीले। भने पछाडि तर त्यो जनताले पत्यायो? पत्याएन। पूर्जा दिन्छु भनेर पटक पटक भोट मागे, कहिले लिएर आउनुहुन्छ तपाईँ? त्यसमा पनि उसले जवाब आल्टाले जब जब बाँड्ने बाँड्ने बेला हुन्छ सरकार भत्किहाल्छ, मैले सकिनँ, मलाई सधैँलाई सरकार चाहियो भनेर उल्टो जनतामाथि ब्ल्याकमेलिङ गर्न थाल्यो, इमोसनल ब्ल्याकमेलिङ गर्न थाल्यो। हेर्नुहोस् है, त्यो मान्छे त्यसकारण त्यो मान्छेले ती दुइटै कुरा गरेका कुराहरू खेर गए। एक अनि दोस्रो कुरो के छ भने हरेक निर्वाचनमा हामी सँगै हिँडेका थियौँ राजेन्द्र खरेलसँग 56 सालमा, छोरा अमेरिका गएथे, उनी 55 सालमा अमेरिका गएर 6 महिना बसेर आएको थिए। ए हजुर म राजेन्द्र खरेल, मलाई एक भोट दिनुहोस् है भनौँ भने, किन चुनाव जितेर अमेरिका जान? भोट नदिने सूर्यमा भोट हाल्ने मान्छेले फ्याट्टै जवाब दिइहाल्यो। ती ठाउँको ठाउँ त्यतिखेर पनि प्रश्न उठाउँथे। तर त्यतिखेर चाहिँ के संस्कार थियो भने नेताहरू भनेका त्यागी हुन्छन्, नेताहरू भनेले सङ्घर्ष गरेर त्यो ठाउँ प्राप्त गरेका हुन्छन्, त्यसकारण उनीहरूको सङ्घर्षलाई र उनीहरूको त्यागलाई इज्जत गर्नुपर्छ है, जथाभावी क्वेसन सोध्नु हुँदैन भन्ने त्यतिखेर आम मानिसमा त्यो ज्ञान थियो।
त्यो थियो।
त्यो संस्कारले होइन, हामी स्कुलिङ त्यो भइरहेको थियो र हाम्रो संस्कार त्यो थियो र त्यसकारण हामी अन्टसन्ट क्वेसनहरू सोध्दैनथ्यौँ, त्यो विपक्षीले मात्रै सोध्थ्यो र विपक्षीले सोधिहाले पनि तिनीहरू जानेर सोध्थ्यो, तिनीहरू सुनिन्थ्यो, तिनीहरू उठ्थ्यो। अहिले क्यामेरामा कैद हुन्छ, रेकर्डै गरेर क्वेसन सोध्नकै निम्ति घरमै तयार हुन्छ।
हजुर,
विपक्षी नेतालाई ड्याङ ड्याङ क्वेसन सोध्छ, सोध्दैन अहिले?
त्यही भएर अहिलेका उम्मेदवार सबै भाइरल भइरहेछन्,
हो। अनि त्यो उम्मेदवारले सटिक एन्सर ठ्याक्कै जाने बित्तिकै ट्याक्कै सही एन्सर भन्ने त्यो हुँदैन, कि त चुप लाग्नुपर्छ कि त आफूलाई जे जानेको छ त्यही उत्तर दिनुपर्छ।
कन्फ्युज हुन्छ,
त्यही उत्तर सही नहुन सक्छ, सही उत्तर भएन भने गलत एन्सर भयो भने भाइरल हुन्छ। अस्ति तपाईँसँग बोल्दा बोल्दै होइन, कहिलेकाहीँ बोल्दा बोल्दै छिटो बोल्दाखेरि आफ्नै शब्द पनि त खेर जान्छ नि त, अथवा शब्दमा अलिकति उच्चारण गर्दाखेरि जिब्रो लरबरिन्छ नि त होइन।
मिस्टेक।
छिटो छिटो बोलियो भनेदेखि आफूले बोलेको कुरो सही हुन्छ, जस्तो आफूले आफैलाई थाहा हुँदैन, पछाडि सुन्दा थाहा हुन्छ नि त। कहिलेकाहीँ लेखेर आफैले लेखेर आफैले प्रुफ रिडिङ गऱ्यो भने त्यो आफूलाई थाहा हुँदैन नि त गल्ती, जनताले गल्ती थाहा पाइरहेको छ।
भनेपछि
अहिलेको जनता अध्ययन गरेको छ, साधन स्रोतले प्राप्त छ र अब यी नेता त्यागी होइनन् भन्ने कुराको विश्वास उसलाई भइसक्यो। यिनीहरू जनतामाथि झुट बोलेर आफ्नो स्वार्थका लागि जाने भन्ने भइसक्यो,
नेता धनी हुन थाले,
त्यो भइसक्यो त जनताले थाहा पाइसक्यो। अब अहिले जनताले थाहा नपाएको यो अहिले म विकास गर्छु होइन, अनि म तपाईँहरूलाई यस्तो गर्छु उस्तो गर्छु भन्दै देश विकासको यहाँ काम गर्छु भनेर नेताहरू सभासद बनेर गएका छन्।
भनेपछि नयाँ एजेन्डा लिएर जाँदा पनि पत्याएका छैनन् पुराना नेताहरूलाई।
सुन्नुहोस्, के को एजेन्डा नि उसैलाई थाहा छैन एजेन्डा के भन्नु, ऊ पद केमा उठ्या पनि थाहा छैन भने ऊ उम्मेदवार कुन पदमा उठ्या हो, त्यो पदको काम के हो भन्ने कुरो पनि थाहा छैन 3400 जनालाई होइन।
हो,
विकास निर्माणको काम कार्यकारीको हो, विधायकको होइन। म विधायक बन्दैछु भन्ने कुरो थाहा छैन। विधायकबाट कार्यकारी भयो भने पनि अहिलेको विधायकबाट पनि कार्यकारी हुन्छ, केन्द्रीय कार्यकारी हुन्छ। त्यसले राष्ट्रिय गौरवका आयोजनाहरूलाई मात्रै छुन पाउँछ, राष्ट्रिय स्तरका विकास निर्माणमा मात्रै छुन पाउँछ। त्योभन्दा बाहिरको हिसाब किताब कि प्रदेशले गर्छ कि स्थानीय निकायले गर्छ, जुन संविधानमा प्रष्ट रूपमा उल्लेख भइसकेका छ। भने पछाडि स्थानीय निकायको विकासको कामको कसको? सभासदको होइन। सभासदको काम विधि विधान हो। र अहिलेको संविधानले के भन्छ भने, हामीले भन्यौँ नि सांसदले मन्त्री हुन पाइने छैन भन्यौँ नि हामीले। कार्यपालिका भने फरक हो, विधायक भने फरक हो। त्यसकारण विधायक र कार्यकारिणी एउटै हुनु हुँदैन। कार्यकारिणीले काम गर्ने हो, काम गर्नलाई छुट्टै मान्छे ल्याउनुपर्छ, विधि विधानको लागि छुट्टै मान्छे चाहिन्छ भनेर हामीले प्रश्न उठायौँ होइन। किनभने कार्यकारीबाटै विधायक के विधायकबाट कार्यकारी लिएर आए पछाडि त कार्यकारी विधायकसँग, विधायक कार्यकारीसँग मिल्ने भए, यी दुईवटा मिले पछाडि त सिन्डिकेट सुरु भयो।
हजुर,
सिन्डिकेट सुरु भए पछाडि पब्लिकले दुःख पाउँछ होइन।
त्यही भयो।
न्यायपालिकामा पनि यिनीहरूले होइन, संवैधानिक अङ्गमा पनि यिनीहरूको आफ्नो मान्छे हो, प्रधानमन्त्रीले नियुक्ति गर्ने, प्रधानमन्त्रीको पार्टीमा बहुमत हुने, बहुमत सार्वजनिक सुनवाई कहाँ हुने? सांसदमा हुने। भने पछाडि त यी तिनवटा मिल्ने बित्तिकै त सिन्डिकेट भयो होइन। जस्तो सिमेन्ट उद्योगहरू जति जम्मै मिलेर 20% मात्रै उत्पादन गर्ने, 40% भाउ बढाएर बेच्ने, हामीलाई नाफा हुन्छ भने पछाडि सस्तोमा बजारमा वस्तु पायो, कम्पिटिसन भयो भएन होइन। अब मोनोपोली भयो भने उसले राखिदिया रेट नकिनी सुख छैन, जनताले किन्नै पर्ने भयो नि त, डुब्छ नि त मान्छे, आफ्नो फाइदाको लागि भयो भने यी नेताहरू आफ्नो फाइदाका निम्ति मिल्ने भएको हुनाले यिनलाई फुटाउनु पर्छ भने हामीले फुटाउनु पर्छ।
आफ्नो फाइदाको लागि जतिखेर पनि मिल्ने नेताहरू फुटे अहिले त।
हामीले त निरङ्कुश होइन, त्यो फुट्या होइन, कहाँ फुट्या छ त्यो?
अहिले त एक भएर गएका छैनन् नि त, सिङ्गल सिङ्गल गएका छन् नि चुनावमा।
तपाईँ अब कस्तो पत्रकार हुनुहुन्छ, पार्टीको एकको कुरो गरे हो, विधायक र कार्यकारिणी कहाँनिर फुट्यो तपाईँले कहाँ देख्नुभयो?
हजुर, त्यो त चुनाव जितेपछिको जुन टिम बनाउँदाखेरिको, अहिले चुनावमा जाने कुरा भने।
त्यो जितेर कस्तो जिते पछाडि फुट्यो त यो पर्दैन, त्यो चुनावमा जाने कुरालाई नराख्नुहोस् न। म कहाँको कुरो गरिरहेको छु होइन, आग्रा कुरो गर्दा होइन, गाग्रा कुरो नगरौँ क्या।
हजुर हजुर
यो विधायकहरूलाई यसरी हामीले छुटाउनु हुँदैन र हामीले निरङ्कुश व्यवस्थाको अन्त्य गर्नुपर्छ भनेर चुनाव लडिएको। निरङ्कुश व्यवस्थाको अन्त्य भए पछाडि के चाहिन्छ? अङ्कुश चाहिन्छ। त्यो अङ्कुश कहाँ पाइन्छ भनेको कार्यपालिका फरक, विधायक फरक र न्यायपालिका फरक हुनुपर्छ, शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत।
हजुर हजुर,
कार्यपालिकाको कार्यकारी प्रमुखले न्यायाधीश नियुक्ति गर्छ। न्यायाधीश नियुक्ति गर्ने आधारशिलाहरू कस्तो व्यक्ति न्यायाधीश हुने भनेर विधि विधान विधायकले बनाउँछ, अनि डाइरेक्ट कार्यकारीले नियुक्ति गरे हुन्छ। त्यो नियुक्ति गरेको मान्छे सही छ कि छैन भनेर अनुमोदन विधायकले गर्यो भने विधायकले अनुमोदन नगरिदिकन त न्यायपालिकाको न्यायाधीश हुँदैन। न्यायपालिकाको न्यायाधीश भइसके पछाडि त्यो न्यायाधीश विधायकले बनाएको विधिसँग के गर्नुपर्ने हुन्छ, उसको उत्तरदायित्व त्यो हुन्छ, त्यसको लागि ऊ रेस्पोन्सिबिलिटी हुन्छ। त्यो भइसके पछाडि सरकारले गरेका गलत कामहरूलाई पनि र जनतालाई न्याय पनि उसले आफ्नो न्यायिक अधिकार मात्रै प्रयोग गरेर राख्छ। अर्थात् निरङ्कुश व्यवस्थाको अन्त्य हुन्छ, अङ्कुश लाग्छ। न्यायाधीशलाई कसले निकाल्छ? जागिरबाट फाल्नु पर्यो भने विधायकले। विधायकमा दुई तिहाई चाहिन्छ। अब विधायकप्रति वफादार हुनु पर्यो कि परेन? अनि विधायक भने को? तपाईँको र मेरो जनप्रतिनिधि। जनप्रतिनिधिले फेरि चुनावमा भोट माग्न कहाँ जानुपर्छ? जनता बोठा। जनताले खोइ पूर्जा भनिहाल्छ। त्यो दिन न्यायाधीशलाई के भनिस् तैँले? कानुन के बनाएको? न्यायालयबाट यस्तो फैसला आयो, त्यो फैसलामा चित्त नबुझ्ने गरी हामीलाई चित्त बुझेन, त्यो कि विधान सच्या कि होइन भने त्यो न्यायाधीश सच्या त जनताले भन्ने भयो। भने पछाडि एक अर्कामा रेस्पोन्सिबिलिटी बाँकी रहन्छ, जिम्मेवारी रहन्छ। त्यो जिम्मेवारी नै हो, त्यो नै हो अङ्कुश।
हजुर,
निरङ्कुश अन्त्य गरे पछाडि अङ्कुश राख्नु पर्दैन हो। त्यो मानेमा भने अहिलेका विधायकहरूलाई विधायकमा उठ्यो भन्ने थाहा छैन।
छैन।
ऊ के भन्छ? गाउँको धारो बनाउने, त्यो गाउँको टोलमा जाने बाटो बनाइदिन्छु भन्ने, पिच गर्दिनँ भनेर अस्ति त्यो टिके मत उहाँ गाउँमा गएर भोट हाल्ने भएदेखि तिमीहरूको बाटोको यो बाटो पिच गराउनुपर्छ भने मलाई भोट ल्यायो भन्यो। हिजै के गर्यो, काठमाडौँ आउँदाखेरि गाउँका 10-15 जना मान्छे बोकेर लिएर आएर अनि भौतिक के मन्त्रालयमा गएर, भौतिक पूर्वाधार मन्त्रालयमा गएर त्यो बजेट चाहिँ पिचको लागि बजेट दिनुपर्छ भनेर उसले सिंहदरबार देख्यो नि त, फुर्ती गर्दै यहाँ आयो। त्यो त्यसको काम हो होइन,
आश्वासन,
त्यसको कामै होइन। के को आश्वासन?
आश्वासन त दिनु पर्यो नि जनतामा।
त्यो आश्वासन किन दिने? जनताले अहिले पनि आश्वासन सुनेर भयो नि। ती जन कस्तो कुरो गरे, त्यो हुनु हुँदैन पो भने त हामीले।
अहिले त धेरैको त्यही छ त। हजुर हजुर,
त्यही छ त भनेर तपाईँले स्वीकार्न मिल्छ?
नयाँ नेताहरूले पनि त्यही भनेर भोट मागिरहेछन्।
हो, त्यही भएर तिनीहरू विधायक होइनन् भने नि। ती कुली कबाड मेयर उपमेयरका लागि उपयुक्त पात्र हुन्।
हजुर।
यी सभासदका लागि पात्र त्यो विकास गर्छु भनेर भोट माग्ने मान्छे सभासदका लागि उपयुक्त पात्र होइन। हेर्नुहोस् है, किनभने त्यो कि कुल्ली कबाड हो, म गर्छु भने पछाडि काम गर्छु भनेर आएको कि होइन भने मेयरको वडाध्यक्षको लागि उपयुक्त पात्र हो, गाउँलाई विकास गर्छु भनेर भनौँ भने त्यो गर्ने काम उसको होइन।
हजुर।
तपाईँलाई मैले भने नि, पेट्रोलियम पदार्थमा प्रति लिटर 4 रुपियाँ खाल्टो पूर्ण भनेर सरकारले उठाउँछ पैसा। के भनेर उठाउँछ? खाल्टाखुल्टी पूर्णलाई रोड मेन्टेनेन्स चार्ज भनेर लिन्छ। हो, त्यो उठाएको पैसाले म तपाईँहरूका सडकमा भएका सबै खाल्ला 3-3 महिनामा पुर्छु, यो भन्नु पर्यो क्या सभासदले,
तर त काम चाहिँ हुँदैन, उठाउँछ छैन।
है? त्यो त काम गरेको छैन नि, खालो त छलेर हिँड्नु परेको छ नि।
हजुर।
अब ऊ गएर गाउँमा के भन्छ? म तेरो गाउँको बाटो बनाउँछु भन्छ। अर्को कुरो, प्रति लिटर 10 रुपियाँका दरले भौतिक पूर्वाधार विकासका लागि भनेर सरकारले पेट्रोलियम पदार्थबाट पैसा लिन्छ। गाडी किन्दाखेरि 30% पैसा पूर्वाधार विकासका लागि भनेर कर लिन्छ। तपाईँले 1 करोडको गाडी किन्नु भएको छ भने 30 लाख रुपियाँ पैसा पूर्वाधार विकासमा भनेर लिन्छ कर।
हजुर।
भन्सार अन्तशुल्क भने स्थानीय निकायलाई बाँड्दै लिएर जाने खर्च, मूल्य अभिवृद्धि कर जान्छ, जनतामा जान्छ, चुहावट छ, चुहावट अन्त अर्काले खान्छ, त्यो छुट्टै कुरो।
अब त्यो कहाँ जान्छ थाहा छैन।
तपाईँलाई अहिले जाने सिस्टम चाहिँ भन्दैछु मैले, कहाँ जाने त त्यो खोज्नु, त्यो चुहावट रोक्छु भन्ने काम गर्नुपर्छ सभासदले।
हजुर हजुर।
हेर्नुहोस्, अर्को त्यो विकासको पैसा छुट्टै छुट्याइदिएको छ।
हजुर।
तपाईँले मालपोतमा पैसा तिर्नुहुन्छ, 60% पैसा स्थानीय निकायको विकासमा लगाएर 40% प्रदेश सरकार र केन्द्रीय सरकारलाई बाँडफाँड हुने गरी भनेर उठाउँछ। 60% सम्बन्धित निकायलाई, 72-72 भन्ने अर्को कार्यक्रम हुन्छ। गाउँको स्रोतहरू जहाँबाट निकासी हुन्छ त्यहाँबाट उठेको कर राज्यले 60% त्यही पालिकामा हाल्नुपर्छ, बुझ्नुभयो? बाँकी 40% किन लिए भन्दा त्यो 40% चाहिँ कुनै पालिकामा त स्रोत हुँदैन नि त, हुन्छ, प्राकृतिक स्रोत हुँदैन, त्यहाँबाट कर पनि उठ्या हुँदैन, त्यसलाई पनि त समानुपातिक वितरण गर्नु पर्यो, त्यहाँको जनतालाई पनि सेवा सुविधा त दिनु पर्यो, होइन?
हजुर।
शिक्षा, स्वास्थ्य विभिन्न छ त पब्लिकले पाउने सेवा सुविधाहरू, त्यो त डेलिभरी गर्नु पर्यो। हो, त्यो बाँडफाँडका लागि 40% प्रदेश सरकार र केन्द्रीय सरकारलाई बाँडफाँड हुने, 60% स्थानीय निकायमा जहाँको स्रोत हो तिनीहरू प्रयोग हुन्छ। यो कानुनमै पहिल्यै विधि विधानै बनाइसके। ल, यिनै डाकाले पुरानाले बनाए, नयाँले बनायो भने पनि तत्कालीन अवस्थामा बनाइसके।
बनाए।
अब अहिले गर्छन् चाहिँ के, त्यो बाँकीको 40 समानुपातिक वितरणको लागि माथि ल्याएको। हेर्नुहोस्, कसैको स्रोत सिद्ध्याएर भने पनि त्यो माथि ल्याएको। माथि लिएर आए पछाडि यो चाहिँ के अरे, टिके महत अर्थमन्त्री भयो नुवाकोट लगो, रामशरण महत अर्थमन्त्री भयो नुवाकोट लगो, अनि त्यो के अरे आठाने पौडेल भयो बुटोल लगो, हो।
आफ्नो आफ्नो क्षेत्रमा लगे।
अनि त्यस पछाडि गएर अब दलका ठुला नेता भए पछाडि डडेलधुरामा हाल्नै पर्ने वाइट बडीभरि, अनि धुन्धकारीलाई बनाउनै पर्ने भरतपुर, अनि त्यस पछाडि गएर चुनावमा भाग लिइदिए पछाडि भोट माग्नै नगइकन जित्न पर्ने गिरिबन्धु ओलीलाई उनले हाल्ने दमकमा, हो, झापामा, त्यहाँ पैसा हाल्न थाले। त्यो अपराधमा जनतामाथिको अपराध हो, त्यहाँ भागभन्डा नमिलाइकन गरे हो, त्यो आफूले मात्रै बढी लग्या हो, यसकारण त्यो खराब हो। त्यो खराब भएको हुनाले त्यसको जिम्मेवार कसलाई हुन्छ? विधायकलाई हो। त्यो विधायकको निर्वाचन हुँदैछ अहिले, हो।
हजुर।
त्यो समानुपातिक वितरणमा भूगोल र जनताको आधारमा त्यो वितरण गर्नलाई म खबरदार गर्छु। हामी निर्वाचित भएर गए पछाडि यो राजस्व चुहावट व्यापक छ, त्यो चुहावट नियन्त्रण गर्छौँ। हामी कर्मचारीहरूले तपाईँहरूको सेवा सुविधा दिँदै गर्दा, तपाईँहरूको सरकारी कर्मचारी भने त नोकरी हो नि त, नोकर हो नि त, जनताको नोकर हो नि। जनताको नोकर भएको हुनाले म सेवक हुँदैछु, जनताको सेवक, जनताको सेवक हो नि त प्रतिनिधि सभा सदस्य भने त होइन।
हजुर।
त्यो सेवक हुँदैछु, त्यसकारण म तपाईँलाई यो जनता छोराले कम्तीमा भातै खानलाई घुसै खान पर्ने गरी चाहिँ तलब दिएर राख्दिनँ, भातै खानलाई घुस खान पर्ने गरी तलब दिएर राख्दिनँ, सोको व्यवस्था म गर्छु भन्नु पर्यो।
भन्नु पर्यो।
अनि फेरि उसलाई तलब मात्रै दिने होइन नि, उसले भात खान पुगेन तलब भएन भनेर उसलाई मात्रै माया गरेर तपाईँलाई भने होइन नि जनता हो। तपाईँहरू भोट हाल्ने मान्छेले त्यसलाई पुरा तलब दिए पछाडि तपाईँको लाइसेन्स लिन जानुहुन्छ भने 15 दिनका दिन घरमै आइपुग्ने व्यवस्था मिलाउँछु। तपाईँको विधि पुऱ्याएर प्रक्रिया पुऱ्याएर जम्मा गरेको 2 दिनका दिन तपाईँको जग्गा रजिस्ट्रेसन भएर घरमै पूर्जा आइपुग्ने व्यवस्था मिलाउँछु। तपाईँले बिलबुक रिन्यू गर्न लिएर जाँदाखेरि आफूले सम्बन्धित ठाउँमा लिएर गएर जम्मा गरिदिए पछाडि 2 दिन पछाडि तपाईँको रिन्यू भएर तपाईँले रकम जम्मा गर्ने भाउचरसहित राखेर जानुहोस् बैङ्कमा, त्यस पछाडि 2 दिन पछाडि तपाईँलाई डेलिभरी गर्छौँ। अझ सजिलो बनाउनका निम्ति तपाईँहरूको सिङ्गल खाता बनाउँछौँ।
भन्नु पर्यो,
वर्षभरिमा तपाईँले कर तिर्ने दिन तपाईँको गाडी र नम्बर जम्मै मोबाइल नम्बर र खाता एकै ठाउँमा एडजस्ट गरे हुन्छ। तपाईँले आइराख्नु पर्दैन, अनुहार देखाइराख्नु पर्दैन, हामी त्यतैबाट राजस्व कट्टी गराउँछौँ र तपाईँलाई SMS पठाइदिन्छौँ। र सो रकमबाट उठेको पैसाले तपाईँको टोल छिमेकको धारो पानी बिजुली बाटो खाल्ला परे उताउति भएको, घरमा पानी आएको नआएको, घरमा बिजुली आइपुग्या नआइपुग्या, बिजुली तपाईँले किन्नुपर्छ, पानी तपाईँले नतिरिकन खान पाउनुपर्छ।
बनाउँछु यस्ता योजनाहरू
यो योजनाहरू म नीतिगत रूपमै नीति बनाउँछु। नीति गरे पछाडि कार्यविधि बनाउँछु। त्यो कार्यविधि बनाए पछाडि यो चिजहरू सो कार्यविधि अन्तर्गतबाट हाम्रै पार्टीका सदस्यहरू र तपाईँहरूकै प्रतिनिधिहरू मार्फत राखेर तपाईँहरूकै पालिकाबाट यो सुविधा उपलब्ध गराउँछु।
गर्छु भन्नु पर्यो,
यति भन्नुपर्ने काम त्यो कसले नि भने होइन।
भन्नु पर्थ्यो। कसले भने जस्तो लाग्छ? अहिले भनेका छन् छैनन्?
एक नम्बरको फटा थाहा नै नपाएको मान्छे गिरिबन्धु ओली, 2 नम्बर टिके महत। अब राख्नुहोस्, 3400 जनालाई यो कुरो थाहा नै छैन।
जस्तो आजको जुन सिनारियो हेर्दाखेरि नि, जुन मतदाताहरूले जसरी प्रश्नमाथि प्रश्न गरे नि, यो गर्दाखेरि केपी शर्मा ओलीले चुनाव उठ्न हुँदैन थियो कि जस्तो महसुस भयो कि भएन?
3600 छन् उम्मेदवार। सोच यहाँ सुन्नुहोस्, एउटा कुरो मैले तपाईँलाई पहिले भनेको छु होइन, ओलीकै बारेमा भनौँ, अब कति भन्नु यसलाई भन्दा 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 होइन, अस्ति अस्ति भन्या पनि सुन्दो रहेछन् जस्तो लाग्यो। अस्तिको पटक झापा जाँदाखेरि अलिक नरम भएर गयो जस्तो नि लागेको थियो। यसले मुख छोडेको कारणले सामाजिक सञ्जाल बिग्रियो भनेर ओलीलाई गाली गरेको थिएँ। गाली गरे पनि यसले होइन मुख चाहिँ छिचरो छ, कुरो चाहिँ सही गर्छ भन्ठानेछन् कि क्या हो बुढोले भन्ठाने मैले होइन। गएर त्यहाँ गए पछाडि अब केटाकेटी नाति पुस्ताहरू राजनीति सिक्छु भनेर आएका छन्, सिकुन् न त। यसै गरी भद्र भएर भन्या भए यो हङ्गामै हुँदैन थियो, इपिसेन्टरै बन्दैन थियो। 5 1। दोस्रो, खड्गप्रसाद गिरीले जब जेनजी आन्दोलनको 50% भागीदार ऊ आफू स्वयं भएपछि उसले 2063 सालमा 64 सालमा गिरिजाप्रसाद कोइरालाले के गरेका थियो भनेदेखि नेपाली काङ्ग्रेसले चुनाव हार्दैछ र नेपाली कङ्ग्रेसको एकनिष्ठमा जनता छ, माओवादीलाई सपोर्ट गर्दैछ भन्ने कुरा उनले थाहा पाए पछाडि आफ्नो नाम एक नम्बरमा समानुपातिकमा राखे। हेर्नुहोस् है, गिरिजाप्रसाद कोइरालाको जिउँदो छन्जेलको पार्लियामेन्टको आवश्यकताको महसुस पनि थियो तत्कालीन अवस्थामा। उनलाई रिटायर भएर बस भन्न सकिने अवस्था पनि थिएन र उनी निर्वाचनमा गएर हारेको भएदेखि उनले कमाएको इज्जत पनि जम्मै सिद्धिनेवाला थियो। एक नम्बरमा बसे, हार्ने कुरै भएन हो। एक नम्बरबाट समानुपातिक उनी सभासद बसे र पार्टीलाई निर्वाचनमा होमिदिए। 32 37 सिट एमाले काङ्ग्रेसले जित्यो, 240 मध्ये 37, 203 ठाउँमा नेपाली काङ्ग्रेसले हार्यो र पनि गिरिजाप्रसाद बाँकी रहे। प्रचण्डको कुम यति माथि उचालेर ऊ प्रवेश गर्यो राज्य सत्तामा। आए पछाडि उसले कहिले पशुपति, कहिले राष्ट्रपति, कहिले सेनापति, होइन पति त देख्नै नसक्ने भयो हो, पति देख्नै नसक्ने। अनि त्यो भए पछाडि तँलाई पति फाप्दैन, त विधवा बनेर बस भनेर गिरिजाप्रसादले विधवा बनाइदिए। जथाभावी गर्न दिएनन् नि त हो। राष्ट्रपति तानेर लिएर आए, चेक एन्ड ब्यालेन्समा राखियो नि त। आन्दोलन पछाडिको उग्र रूपलाई साम्य हुनलाई दुईतर्फी उसलाई पनि उग्र भएर जान नदिन चेक एन्ड ब्यालेन्स भयो नि त, अङ्कुश भयो नि त, निरङ्कुश रहेन नि त हो। यो काम गर्नलाई अहिलेको अवस्थामा को थियो? खड्गे गिरी। किनभने ऊ आफू प्रधानमन्त्री हुँदै गर्दा जेन्जीका भाइ बहिनीहरू मरेका छन्। उसले सामाजिक सञ्जाल बन्द गरेर त्यो 23 गते घट्ने वातावरण उसकै कारणले बनेको छ। उसकै नेतृत्वमा ड्रेसमा लगाएको विद्यार्थी, त्यो पनि बच्चो, सबैभन्दा सानो 10-11 कक्षामा पढ्ने बच्चो, बच्चा मार्ने काम उसको नेतृत्वमा भएको छ। स्वयं आफू आफ्नै रक्षा गर्न नसकेर हेलिकप्टर चढेर भागेको छ। त्यस्तो व्यक्ति दमक नगएको भए, समानुपातिकमा बसेको भए अनि ओलीलाई हराउनलाई बालेन जान्थ्यो? ओली हराउन बालेन जान्थ्यो? बालेन नगएको भएदेखि हल्ला हुन्थ्यो? यो हल्ला नभएको भए सामाजिक सञ्जाल बिग्रिन्थ्यो। त्यसकारण अहिलेको सामाजिक सञ्जाललाई धमिलो बनाउने पनि गिरिबन्धु ओली। बस्दै बस्दा बस्दै मैले पो अपराधको भारी बोकिसकेँ कि भन्ने मलाई लाज हुन थालिसक्यो। अपराधीहरूको नाम लिएर बसे पछाडि त अपराधी नै हुन्छ नि त।
हजुर,
हिरण्यकश्यपुलाई महाराज भन्नेहरू जति त नरसिंह अवतार लिए पछाडि त ती त खेर गए त।
भनेपछि ओलीकै कारणले गर्दाखेरि चाहिँ झापा 5मा बालेनको झन् चर्चा बढ्यो।
हो, बालेन होइन, बालेनलाई त सबैभन्दा सजिलो भयो नि, सबैभन्दा सजिलो नि। 10 कक्षा पढे, घरमा पढ्ने बेला फुर्सदको समयमा लोकसेवा आयोगका किताब पनि बाउले पढ्या सुन्या, त्यो मान्छेले लोकसेवा आयोग दरखास्त दिन पायो। त्यो दिन पाएको हुनाले उसलाई त अब घरमा बाउले भने सुनिरहेको थियो, फ्याटै गरिहाल्यो। जस्तो घरमा पण्डितका घरमा छोराछोरीहरूले होइन स्तोत्रहरू पाठ गर्न जान्दछन् नि, त्यस्तै बालनलाई सजिलो भयो, हो कि होइन? त्यही भएको त हो नि, अरू त केही होइन, होइन?
हजुर,
भने पछाडि ओलीका कारणले गर्दाखेरि अहिलेलाई बालनको लागि सहज र सहजीकरण भयो र बालन त्यहाँ गएको हुनाले प्रचार प्रसार गर्नलाई रासोपालाई अगाडि माथि उठ्नलाई पनि
भनेपछि ओलीकै कारणले गर्दा बालेनहरू जस्ता जन्मे।
हो जम्मै। अहिलेको यो पटक, अघिल्लो पटक काङ्ग्रेसले रासोपालाई भोट हालिदिया हुनाले रासोपाको उधुम बढो। अहिले एमालेको कारणले गर्दाखेरि रासोपा माथि गयो।
यो सँगसँगै जस्तो चुनावी माहौल तातिरहेको बेला अर्को फेरि एउटा के आइरहेको छ राजावादीहरूको के, जस्तो आज राजा जनकपुरबाट काठमाडौँ आउने भनेपछि एयरपोर्ट घेर्ने, अब एयरपोर्टमा आउन नदिने, निषेधाज्ञा जारी गर्ने जस्ता कार्यक्रमहरू पनि भएका छन्। फेरि
ए बाहिर छ, यहाँ छोडिदिनुहोस्। अहिले चुनाव गराउनु पर्ने भएको हुनाले निषेध गरे हो। राजा जहिले पनि जाडो महिना लाए पछाडि घुँडा दुख्छ कि के गर्छ, तराई जान्छन्। अब अलिकति काठमाडौँमा ताते भने पछाडि फर्केर आउँछन्। यो अहिलेको यो समसामयिक घटनाहरू हामीले जहिल्या वर्ष पनि देखिरहेका हो।
कतिपय अझै पनि 3 साता छ,
पोखराबाट आउँदाखेरि पनि फिर्ता गरे हो 2-3 महिना बसेर।
3 साता छ चुनाव आउन, अझै पनि के हो के हो भन्ने चाहिँ कुराहरू आइरहेको पनि छ।
अनि छ अबको निर्वाचन लगभग अब देश निर्वाचनमा होमिसक्यो, गइसक्यो होइन।
कतिको सम्भावना छ
हुन्छ कि क्या हो भन्ने मान्छे त म पनि हो होइन। तर अब निर्वाचन रोकियो भने त्यो दुःखदायी हुन्छ। त्यसकारण त्यो दुःखदायी क्षण होइन, दुःखदायी क्षणको अपेक्षा नगरौँ।
चुनाव हुन्छ नै? अब
त्यसकारण निर्वाचन हुन्छ नै भनौँ। किनभने आजको दिन अब भोलिसम्म त जम्मै नोमिनेसन भइसके, गाउँमा गएर भोट मागिसके, मतदाता पत्रहरू जम्मै तयार भइसक्यो होइन, त्यो प्रहरीहरू भयो, त्यो चुनावको अब भोट हाल्न मात्रै बाँकी। अब निर्वाचन आयोगले तोकिदिएको भोट माग्नलाई तोकिदिएको 15 दिन समय जुन छ, त्यो 15 दिन समय प्रचार प्रसार गर्ने भनेर तोकिदिएको समय मात्र प्रयोग गर्नु छ। त्यो अब उम्मेदवारको काम हो। निर्वाचन आयोगले आफ्नो काम सिद्ध्याइसक्यो। अब उसले 18 गतेबाट मतपत्र र मतदान केन्द्रमा मतदान अधिकृत सहितको निर्वाचन टिम पठाउने काम छ। निर्वाचन सामग्री सहितको व्यक्ति मतदान केन्द्रसम्म पठाउन मात्रै बाँकी हो। त्यो काम निर्वाचन आयोगले 18 गतेबाट गर्छ, 17-18 गतेबाट खटाउने काम त्यहाँबाट गर्छ उसले। त्योभन्दा अगाडि निर्वाचन आयोगले सम्पूर्ण कार्यहरू पुरा गरिसकेका छ। अब सरकारले चुनाव रोक्नु पर्यो भने विषम परिस्थिति नभइकन चुनाव रोकिँदैन। विषम परिस्थिति कस्तो बेला हुन्छ होइन, कि युद्ध, कि दैविक प्रकोप, सुन्नुहोस् न, कि दैविक प्रकोप, कि देशभित्रको सुरक्षा चुनौती, यो तिनटै चिजले जनतालाई पीडा दिन्छ, पीडा दिन्छ, सहज हुँदैन नि, रमाइलो हुँदैन नि।
सुरक्षा चुनौती पनि हुन्छ। हजुर,
भने पछाडि पीडासहित चुनाव रोक्नु जरुरी छैन, त्यसको अपेक्षा नगरौँ।
भनेपछि अबको एक महिनापछि हामीले एउटा नयाँ चेन्ज नेपालको राजनीतिमा देख्छौँ सुन्छौँ भन्ने लाग्छ?
कस्तो हास्यास्पद कुरा गर्नुभयो। के नयाँ देख्छौँ हामीले?
पुरानै आउँछन्
नेपाल सरकार नयाँ आउन् कि पुरानो आउन्? त्यही सिस्टमका त्यही आउँछन्।
अब कतिपय त।
कसले सुन्नुहोस् है, कसले त्यो भोट सेवा आयोगबाट पास गरेर आउने जाहिर खाना आउने होइन भने 2 लाख होइन, सदन चलेको बेला 2 लाख, नचलेको बेला लाख रुपियाँ पैसा, लाख 1.5 लाख तलब खाना आउने होइन भने, भोट सेवा आयोग पास गर्ने होइन भने 165 जना दरखास्त खुले 165 जनाको भोट सेवा आयोग,
हजुर, लोकसेवा आयोग जस्तै
लोकसेवा आयोग जस्तै यो भोट सेवा आयोग
आएको नयाँ आउने भए, चर्चामा आएका व्यक्ति आउने भए
कस्तो पर्ने, के को नयाँ न पुरानो, पहिला चाहिँ नआएका हुन् र कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
होइन पहिला।
हिजो शेरबहादुरले पनि जितेको थियो, त्यसलाई पुरानो भन्नुभयो। विश्वप्रकाश पनि पहिलोपटक आएको थियो त सदनमा, ज्ञानेन्द्र साई पनि त पहिलोपटक आएको थियो त, 21वटा रासोपा पनि त पहिलोपटक आएको थियो त अस्ति पनि होइन।
तर यसपालि आउने
दोहोरिएर सुन्नु न, दोहोरिएर नै आएका थिए नि त।
अनुहार जुन भोट माग्दैछन् नि त्यो हेर्दाखेरि चाहिँ अलिकति संसद गजबकै होला जस्तो छ,
त्यो केही काहीँ कतै केही होइन। अहिले नेपाली काङ्ग्रेस एउटाले होइन करप्टेड पात्रहरू होइन कम, धेरै कम गर्यो, धेरै कम गर्यो होइन, निखार्न त निखारेन तर धेरै कम गर्यो टिकट दिँदाखेरि एक ठाउँ।
कम कम गर्यो। हजुर,
अरूमा संस्थागत भ्रष्टाचार भएको एमालेमा ओलीको गुणगान गाउने भ्रष्टाचारमा मुछिया हो, अब त्यहाँबाट छुट्या भने छुटेको भनेको अभियोजन लागेर चुनावमा टिकट नपाएर छुट्या भने हाम्रो पुरोहितको छोरो एउटा हो, हेब्नी बास्कोटो होइन, 70 करोडमा।
धेरै छन् यस्ता छुटेका।
नत्र अधिकांश ओलीको गुणगान गाउने ओम्नी ढकाल आइहालेको छ, आठाने पौडेलले पाइहालेको छ होइन, पान्ड्याङ्गी पोखरेललाई टिकट दिया छँदैछ छैन, ठोक्ने भयो भने जित्छु भनिहालिन्छ।
हजुर छ।
को छोडिन्छ एमाले? बतासे भट्टराईले पाएन है, दुःखको कुरो होइन। च्याउ च्याउ गराउने रामकुमारी झाँक्रीलाई राष्ट्रिय सभाको सांसद बनाइसकिहाल्छ। के छ भन्नु, के छ? हेर्नुहोस् है, अब घाम थापा जितेर आए पुरानै आउने हो।
होइन, टिकट त पाएको छ, जित्ने सम्भावना कस्तो छ भन्ने हो।
सुन्नु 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 सुन्नु, घाम थापाले जितेर आए पुरानै हो होइन। अब त्यो व्यक्तिले चुनाव हार्यो भने, जस्तो बालकृष्ण खाँडले पहिलाको चुनाव हार्यो, पुरानो भए पनि आएन, टिकट त पाएको हो नि होइन, आएन नि, आएन। अनि यहाँ हिजो प्रकाशमान दोहोरिएर आएको होइन, प्रदीप पौडेल नयाँ आएको काठमाडौँमै।
जस्तो अघि यहाँले भन्नु लोकसेवा टाइपकै मात्रै हुन्छ यो, केही होइन।
यी सबै कुरा यो अरू काहीँ केही होइन, जागिर खान मान्छे आउने हो, तिनीहरू जम्मै देश विकास गर्ने हो नि के पनि होइन। यिनीहरू अहिले जनतासँग भोट लिनका निम्ति झुक्याएर आफूलाई जे जनतालाई जे भन्दा भोट दिन्छ त्यही बोल्छन् होइन, त्यही बोल्ने हो।
हजुर,
यो अहिले खुलेको भनेको भोट सेवा आयोग हो। भोट सेवा आयोगबाट 165 जनाले मासिक 2 लाख तलब सुई सुई खा तलब र नमस्कार,
चुनाव जितेपछि तिनीहरू गाउँ जाँदैनन्,
तलब र नमस्कार खानलाई होइन भोट सेवा आयोग पास गर्ने मात्रै हो, अरू काहीँ केही पनि होइन। यो पहिला पनि भइरहेको थियो, अहिले पनि हुन्छ।
भुत्लो भाङ हुनेवाला छैन।
के परिवर्तन हुन्छ? केही पनि हुँदैन। तपाईँ र म जाने भनेदेखि हाम्रो पर्सनल जीवनमा परिवर्तन हुन्थ्यो भने हिजो काभ्रेबाट मधु आचार्य आयो भने हो, गोकुल बास्कोटा हटे मधु आचार्य आउलान्, एमालेबाट एमाले नै जित्यो भने होइन गोकुल जाने ठाउँमा अशोक बेन्जो आउला, यी दुइटैले हारे भने होइन घन्टीको मान्छे नयाँ थपिएला, मदन छिर्ला, वसुन्धरा पहिले आएको, त्यस्तो गर्नु हुँदैन।
एउटा गयो अर्को आयो, अर्को आउँछ। त्यो धेरै भनेपछि धेरै आशा गर्नुपर्ने केही छैन।
काहीँ कतै आश गर्नु नि हुँदैन, त्रास गर्नु पनि हुँदैन, यो हुनेवाला पनि छैन। जबसम्म वास्तविक आवश्यकताको एजेन्डालाई मैले अघि भने नि, हामी आय आर्जन हुने गरी राख्छौँ, आयात प्रतिस्थापन गराउने विधि यो विधि अन्तर्गत आयात प्रतिस्थापन गराउँछौँ। हामी भ्रष्टाचार नियन्त्रण गर्नका लागि पारदर्शी अर्थनीतिको लागि यो यो कुराहरू अवलम्बन गर्छौँ हो, जनतालाई डेलिभरी दिनका लागि यो यो कुराहरू गरेर हामी अहिलेको राज्यले दिने सेवाहरू सुलभ, सहज र निश्चित समयभित्र ग्यारेन्टीका साथ दिने विधि विधान बनाउँछौँ अथवा सिस्टम बनाउँछौँ, त्यो सिस्टम अन्तर्गत जान्छौँ। हामी जनताका छोरालाई भातै खानलाई घुस खान पर्ने कर्मचारी राख्ने अवस्थामा राख्दैनौँ। राज्यमा भएको जनताले तिरेको करको चुहावट बढ्ता छ, त्यो चुहावट रोकेर जनतालाई डेलिभरी सबैभन्दा सजिलो दिन्छौँ। यो कामहरू गर्छौँ, जनतालाई आय आर्जन गर्नलाई सहज बनाउँछौँ, मार्केटमा क्यास फ्लो व्यापक गराउँछौँ, बजार सञ्चालन गर्न सहज बनाउँछौँ र होइन रोजगारी र स्वरोजगारहरू यति क्रिएसन गर्छौँ कि आफै जनताले क्रिएट गर्न सक्ने वातावरण बनाउँछौँ। सो वातावरण बनाए पछाडि अटोमेटिकल्ली पैसा यी कमाइ हुन्छ भने कसैको छोरो पनि विदेश जाँदैन, त्यो आफै रोकिन्छ। यहाँ अवसर नपाएसम्म त्यसलाई रोकेर रोक्न सकिन्न। ए हजुर हामी त्यति गर्छौँ भनेर घोषणापत्र कसले बनाइन्छ?
भन्नु पर्यो। हजुर, धेरै धेरै धन्यवाद, तपाईँका सुझावहरू कार्यान्वयन हुन्।
हस्त नमस्कार।
हस्, thank you so much.
हस्त नमस्कार।